नमस्कार, मेरो युट्युब च्यानलमा सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक स्वागत छ। म आज यो टेक्निकल एनालिसिसमा कसरी शेयर खरिद बिक्री गर्ने, के आधारमा शेयर खरिद बिक्री गर्ने भन्ने विषयमा एउटा सानो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम त म तपाईँलाई यो चार्ट कहाँबाट हेर्ने भनेर पनि जानकारी दिन गइरहेको छु। सबभन्दा तपाईँ यहाँ गुगल खोल्नुहोस्। गुगलमा फ्रीमा चार्ट हेर्नको लागि nepsealpha.com trading chart भनेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि यो तपाईँको चार्ट खुल्छ। nepsealpha.com trading chart भनेपछि चार्ट खुल्छ। यहाँबाट चार्ट तपाईँ खोल्न सक्नुहुन्छ। यहाँ त्यसपछि म तपाईँलाई देखाउन गइरहेको छु। कुनै पनि सेयरको हेर्न पऱ्यो भने यहाँ गएर तपाईँले कुन स्टकको चार्ट हेर्न खोज्नु भएको त्यो सर्च गरेर यसरी तपाईँ चार्ट हेर्न सक्नुहुन्छ। तपाईँलाई म आज मल्टिपल फाइनेन्सको चार्ट देखाउन गइरहेको छु। एमपिएफएल, यो एमपिएफएलमा यो 474को हाई बनाएपछि एउटा यहाँबाट एउटा गिरावट सुरु भएको छ। गिरावट यहाँ 294मा आएर यहाँबाट फेरि यो सेयर रिभर्स भएको छ। र रिभर्स भयो। अब सेयर किन्ने सही उपयुक्त समय हो भने कसरी पत्ता लगाउने भन्ने बारेमा पनि म तपाईँलाई यो जानकारी दिन खोजिरहेको हुँ। सबभन्दा पहिले तपाईँ यहाँ गएर यो एफएक्समा गएर तपाईँ यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै मुभिङ एभरेज, मैले मुभिङ एभरेजबाट कसरी सेयर किन्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मुभिङ एभरेजमा क्लिक गर्नुहोस्। यसरी मुभिङ एभरेज आइसकेपछि यसलाई यहाँ इनपुटमा गएर 9लाई तपाईँ 44 गरिदिनुहोस्, 44 गरिदिनुहोस्, ओके गरिदिनुहोस्। त्यसपछि यस्तो यहाँ देखाउँछ। मैले पहिले एड गरिसकेको छु। यो मैले 44 गरिदिएँ। त्यसपछि यसलाई थोरै थोरै मोटो गराउनुहोस्। यसरी मुभिङ एभरेज एड गर्ने। त्यसपछि तपाईँ यसरी गिरावट हुने क्रममा जहाँनिर आएर 44 दिनको मुभिङ एभरेज या 50 दिन पनि लगाउन सक्नुहुन्छ तपाईँ। म 44मा ट्रेड गर्छु। 44 दिनको मुभिङ एभरेजमा जब क्यान्डल आएर ठोकियो भने र नेक्स्ट डे त्योभन्दा माथि क्यान्डल बनायो भने तपाईँ अब सेयर रिभर्स भयो भने तपाईँ खरिद गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर 294को लो बनाएर यो 50 दिनको मुभिङ एभरेजमा टच भएर 349को हाई बनाएको छ। यसरी रिभर्स भएको नेक्स्ट डे तपाईँ 349मा यदि सेयर बन्द भयो भने नेक्स्ट डे तपाईँ 350मा बाई गर्न सक्नुहुन्छ। र स्टप लस चाहिँ पहिला दिनको क्यान्डलको लो जस्तै 294 लो थियो, त्यो लोलाई स्टप लस राख्ने, या त त्यो 294 भन्दा तल यदि सेयर जान्छ भने तपाईँ बेच्नुपर्ने हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। मार्केटमा तपाईँ होल्ड गरिराख्न सक्नुहुन्न। यदि तपाईँ यो टेक्निकल हिसाबले सेयर खरिद बिक्री गर्ने हो भने 294 भन्दा तल आउँदाखेरि तपाईँ आफूसँग भएको स्टक बेच्नुपर्ने हुन्छ। यसरी 294को स्टप लस राख्नुहोस् र 350 भन्दा माथि 351, 352, 355सम्म तपाईँ सेयर खरिद गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ जब 350भन्दा नेक्स्ट डे माथि सेयर क्लोज भयो, त्यसपछि सेयर कसरी माथि गएको छ। अहिले त यो 633 पुगिसकेको छ, तर त्यतिसम्म त हामी होल्ड गर्न सक्दैनौँ, किनभने यदि होल्ड गर्न सक्नुहुन्छ भने त तपाईँको राम्रो विषय हो, तर चाहिँ त्यत्रो होल्ड गर्न गाह्रै पर्छ। त्यही भएर तपाईँ यहाँदेखि 100 रुपियाँ माथिको स्टप टार्गेट राखेर तपाईँ 450को टार्गेट राखेर तपाईँ सेयर खरिद गर्न सक्नुहुन्छ। र स्टप लस चाहिँ क्यान्डलको जुन दिन 50 दिनमा आएर रिभर्स भएको थियो त्यो दिनको लो चाहिँ हुन्छ। 294को स्टप लस राखेर तपाईँ 350 भन्दा माथि खरिद गरेर 450को तपाईँ टार्गेटमा सेयर खरिद गर्न सक्नुहुन्छ। तपाईँ यही मात्र स्टक किन्नुहोस् भनेर भन्न खोजे होइन, अरू पनि तपाईँ स्टक किन्न सक्नुहुन्छ। जस्तै यो मल्टिपल फाइनेन्स भयो, पोखरा फाइनेन्स भयो। पोखरा फाइनेन्समा यो एभरेजको आसपास चाहिँ आएको छैन, सधैँ यहीँ आएर फर्किन्छ भन्ने छैन, योभन्दा माथि पनि फर्किन सक्छ। 100% ग्यारेन्टी चाहिँ छैन कि तपाईँ यहीँ 50 दिनको मुभिङ एभरेजमा आएर फर्किन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन। जस्तो पिएफएलमा भएन, यो पिएफएलमा यो ट्रेड आएन, सबैमा ट्रेड आउँछ भन्ने छैन। सेन्ट्रल फाइनेन्स लगाएँ मैले, सेन्ट्रल फाइनेन्समा यो ट्रेड आएको छ, हेर्नु देख्न सक्नुहुन्छ। सेन्ट्रल फाइनेन्समा यो ट्रेड आएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ सेन्ट्रल फाइनेन्समा यहाँनिर 332को लो बनाएर 386 बन्द भएको छ। 332को लो बनाएर 386 बन्द भएको। त्यसमा देख्नुहोस् तपाईँ कसरी यो सेयर माथि गएको छ, तपाईँ आफै देख्न सक्नुहुन्छ। देख्नुहोस्, जब यहाँ लो बनायो यहाँ माथि गएपछि कति माथि गयो। अब तपाईँको नेक्स्ट कहिले किन्ने त भन्दाखेरि फेरि जब यो मुभिङ एभरेजको एरियामा जब फेरि यो एरियामा आउँछ, जस्तै यो एरिया होला, यो एरिया पर्ला, फेरि यो एरियामा आयो र सेम क्यान्डल बनाएर नेक्स्ट डे यो मुभिङ एभरेजभन्दा माथि यसको सपोर्ट लिएर यदि माथि बन्द भयो भने तपाईँ यस एक क्यान्डलको लोको स्टप लस राखेर तपाईँ फेरि खरिद गर्न सक्नुहुन्छ। फेरि यो एरिया हुनसक्छ। सधैँ सधैँ ट्रेड लिनुपर्छ भन्ने जरुरी छैन। फेरि यस्तै ट्रेड आयो भने फेरि तपाईँ ट्रेड लिन सक्नुहुन्छ। सिएफसिएलमा आयो, त्यसपछि जिएफसिएल लगाएँ, जिएफसिएलमा यो ट्रेड आएको छैन, योभन्दा माथि नै रिभर्स भएको। सबैमा यसरी ट्रेड आउँछ भन्ने छैन। मैले राधे विद्युत लगाएँ, राधे विद्युतमा यी 50 दिनभन्दा तल गइसक्यो, तल गयो, त्यसपछि रिभर्स भएको। सबैले 50 दिनको सपोर्ट बनाउँछ भन्ने जरुरी छैन। त्यस्तै बेस्ट फाइनेन्स लिएँ मैले, बेस्ट फाइनेन्समा चाहिँ यो ट्रेड आएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। बेस्ट फाइनेन्समा यो ट्रेड आएको छ। तपाईँ 100मा 100 ट्रेड गर्नुपर्छ भन्ने छैन। जब तपाईँको रेन्जमा आउँछ, जब तपाईँको रडारमा आउँछ तब ट्रेड गर्नुहोस् र तपाईँ ढुक्कसँग ट्रेड गर्नुहोस्। सबै ट्रेड गर्न जरुरी छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँ कसरी यहाँबाट मार्केट माथि गएको छ भनेर। यहाँ हेर्नुहोस्, 5 ट्रेड गर्नुहोस्, 5मा 4 ट्रेड सक्सेस हुन्छ। तपाईँ अझै 100 ट्रेडै गर्नुभयो भने त 100मा 100 सक्सेस त हुँदैन नि। त्यही भएर तपाईँले एकदम टार्गेट गरेर एकदम वाच गरेर ट्रेड गर्नुभयो भने अवश्य ट्रेड सफल हुन्छ। यो सानो जानकारीमूलक भिडियो आजलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यसरी तपाईँ फेरि यो एरियामा हुनसक्छ, फेरि यो एरिया ट्रेड आउन सक्छ। जब तपाईँको रेन्जमा ट्रेड आउँछ, मुभिङ एभरेजको रेन्जमा ट्रेड आउँछ, तब तपाईँ ट्रेड लिनुहोस्। सधैँ चाहिँ ट्रेड नगर्नुहोस्, म फेरि भन्न चाहन्छु। यदि तपाईँ सधैँ ट्रेड गर्नुभयो भने त तपाईँ लस हुने चान्स धेरै हुन्छ। तर तपाईँ यदि तपाईँ आफै वाच गरेर ट्रेड लिनुभयो भने चाहिँ ट्रेड सक्सेस हुन्छ भन्ने सम्भावना चाहिँ धेरै हुन्छ। आजको यो सानो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।